यता आउनु यहाँ। नआउनु मम्मी। यहाँबाट मामु यता।
यो अन्डरग्राउन्ड रहेछ है, यहाँबाट निस्कने, तर बन्द रहेछ, बन्द रहेछ है यहाँ चाहिँ। अन्डरग्राउन्ड हेर्नु त, पुरै अन्डरग्राउन्ड। लाउनुहोस्। जाने यताबाट हो, यहाँबाट। ए।
तिमी थिच्न अहिले थिच, भित्र म थिच्दैन, भित्र थिच्दैन ल।
थिच्ने हो, ल थिच्नुहोस्। मुनिको थिच्नु नि त।
यो चाहिन्छ।
कति नम्बर फ्लोर नम्बर सोध अङ्कललाई।
कति हो? भन न भन।
अनि पो अङ्कलले भन्छ, नभए थाहा छैन हामीलाई त।
कहाँ जाने फेरि?
थाहा नै हुँदैन।
सोध्ने होइन? सोध्दैछ।
सोच्दैछ।
बिराम्रो मान्छेले अनि सोध्नु पऱ्यो नि त अनि।
Let's go.
ल जानुहोस्, जानु। दिनु मलाई टोकन दिनुभयो, ल फेरि जानुहोस् त।
कति फ्लोरमा? 20मा।
भित्र गएर पनि हुन्छ। ल हवस्। डर सर केही हुन्न। यो यतातिर चाहिँ नसुन्नु होला है, यो तल जान्छ फेरि फोकटको टाइम खराब होला।
चक्कर आउँछ।
केही हुँदैन।
चक्कर आउँछ कि?
आउनु केही हुन्न क्या, यो यतिको त यो चल्ने त हो।
20 20 फ्लोरमा जाने हामी। होस्, सो टल 1010 भयो त।
बन्द भयो भने त म मरिहाल्छु।
अस्ति जुत्तावाला छिराइदिनु भयो त ल।
अँ, त्यही त पुरै जिटिया अन्डरबेमा उहाँ नेपालगञ्ज हस्पिटलमा ठ्याक्क बन्द भयो।
यही हो पर हो।
त्यही भएर त फ्यान चलाइरहेको छ।
18 आइपुग्छ। 90 20 ल।
20मा आइसक्यो।
बन्द गर्छु, बन्द गर्छु। ओके दाजु।
ल, म माथि आइसक्यो है, म माथि आइसक्यो। अब पुरै।
नानी एउटा बनाउन त छैन यहाँ।
पार्कमा जाउँ।
एकछिन।
एक राउन्ड।
आया ऐसे करते वक्त क्या?
यता मामु स्माइल कसरी हो?
जाने कि बस्ने?
त्यहाँ त हावा आएन त।
ल म एक राउन्ड हामी है त यो धरहरामै। मैले धरहराबाट बाहिरको सिन लिँदैछु। आज माघको 20 गते म काठमाडौँ स्थित धरहरा अर्थात् भिमसेन स्तम्भमा चढेको छु र मैले यो माथि धरहराबाट सिसाबाट जस्तो देखिन्छ त्यस्तै भिडियो क्याप्चर गर्ने प्रयास गरेको छु। हेर्नुहोस् है सबैजनाले।
उतापट्टि जाऊ, यतापट्टि जाने होला।
मैले धरहराबाट कस्तो हल्लिएको जस्तो फिल हुँदो रहेछ। हावा चाहिँ मजाले चल्दो रहेछ यहाँबाट। त्यो पुरानो धरहरामा पनि चढेको थिएँ हामी। यो कस्तो हल्लिएको जस्तो फिल हुँदो रहेछ है। एकदमै हल्लिएको जस्तो फिल हुँदो रहेछ। यो शहीद गेट हो यो। रङ्गशाला पनि देखिँदो रहेछ। टुनीखेल, यो टुनीखेल हो यो। यो धरहराबाट बाहिर देखिएको है दृश्य मैले क्याप्चर गरिरहेको छु। धरहराबाट देखिएको दृश्य है बाहिर। एकदमै हावा चल्दो रहेछ, एकदमै हावा चल्दो रहेछ। अस्ति आउनु चढ्ने विचार गरेको थिएँ होइन, त्यसै टिकट
あのほら、顔の大きいや。
बाहिर देखिएको दृश्य हो है। जस्तो देखियो त्यस्तै म टार्ने प्रयास गरेको छु। यो अब भित्रको दृश्य हो है, दृश्य हो। म एक राउन्ड यसरी चाहिँ एक राउन्ड लगाउँछु है, भित्र कस्तो छ भन्ने कुरा पनि तपाईँलाई भन्न चाहन्न। भित्रको दृश्य हो, भित्रको दृश्य हो यो चाहिँ। यो चाहिँ हिँडेर जाने, यो चाहिँ हिँडेर जाने हो यो। हजुर, यहाँबाट हिँडेर जाने है, यहाँबाट हामी हिँडेर जान सक्छौँ। अहिले म सम्भवतः हिँडेर जाने प्रयास गर्छु। मान्छे चाहिँ नहिँड्ने अवस्था जस्तो देखियो है यहाँबाट चाहिँ। यहाँबाट चाहिँ मान्छे हिँडेको देखिएन। हजुर हजुर, अब यताबाट म तपाईँलाई फेरि लिफ्टबाट चाहिँ तपाईँलाई म देखाउँछु फेरि लिफ्टबाट। यो चाहिँ तपाईँको लिफ्टबाट चाहिँ जाने है, यो चाहिँ लिफ्टबाट जाने। म यो टपबाट म झर्दैछु है त। यस्तो अवस्था छ, म तपाईँलाई देखाउँदै झर्दैछु। सिँढीबाट चाहिँ प्रायः झर्ने मान्छेहरू, चढ्ने मान्छेहरू कमै हुँदो रहेछ जस्तो मलाई लाग्यो। यो चाहिँ अब झर्दैछु, ल हेर्नुहोस् त, यस्तो किसिमको अवस्था। ल, सबै झरिसक्नु भएको छ, म एक्लै छु। ल हेर्नुहोस् है, 19औँ फ्लोरमा छु म चाहिँ। अब अघिको माथिको 20औँ फ्लोर, अहिलेको फ्लोर 19औँ फ्लोरमा छु है। अब म तपाईँलाई 19औँ तलाबाट चाहिँ झर्दैछु। अब यो 19औँ पछि अब 18औँ तलामा, हजुर 18औँ तलामा चाहिँ म आइपुगेको छु। हेर्नुहोस् त, कति तला छ भन्दा 20 तला छ है यो, 20 तला। 18औँ फ्लोरमा आएँ म। अब त्यसपछि अब 17औँ फ्लोरमा जाँदैछु, 17औँ फ्लोरमा जाँदैछु। यसको एरिया कति छ भनेर म तपाईँलाई अहिले भन्छु। कति 17 18 पछि 17 फ्लोरमा म आएँ। यसो यताबाट पनि हेरौँ न है, यो चाहिँ लिफ्टबाट जाने, यो यसको एरिया हो यो चाहिँ। ल हेर्नुहोस् त, यसको एरिया चाहिँ धेरै ठुलो छ एरिया। हजुर, यसको एरिया चाहिँ यो हो। पुरै राउन्डिङ गर्न मिल्दो रहेछ। यता चाहिँ ब्लक रहेछ है, ल हेर्नुहोस् है, पुरै ब्लक रहेछ यहाँनिर, यत्रो एरिया रहेछ यसको चाहिँ। यहाँ देख्नुभयो नि होइन, पुरै बत्ती बलिरहेको छ भित्र। पुरानो धरहरामा पनि चढेको है म चाहिँ, 71 सालमा चाहिँ चढेको, 72 सालको भूकम्पले त ढलि नै गयो। 17औँ फ्लोर अब म क्रस गर्दैछु। अब म 16औँ फ्लोरमा जान्छु। 16औँ फ्लोरमा म जाँदैछु है त, 16औँ फ्लोरमा जाँदैछु है।
ल 16औं फ्लोरमा है। त्यसपछि अब म 15औं फ्लोरमा, अब म चाहिँ 15औं फ्लोरमा जाँदैछु। 15औं फ्लोरमा छु म। अब म जाँदैछु 14औं फ्लोरमा है। 14औं फ्लोरमा जाँदैछु म चाहिँ 14औं फ्लोरमा छु, 14औं फ्लोरमा छु है। 14औं फ्लोर 20 तला छ यो चाहिँ। 13औं फ्लोरमा म आइपुगेको छु। 13औं फ्लोरबाट अब म 12औंमा जाँदैछु। हेर्नुहोस् है कति रमाइलो भएको छ नि। ल अब म 12औं फ्लोरमा जाँदैछु। ल हेर्नुहोस्, यो 12औं फ्लोरमा छु म चाहिँ। त्यसपछि अब म 11औं फ्लोरमा छु। 11औं फ्लोरबाट म अब झर्दैछु तल 10औं फ्लोरमा, 10 फ्लोरमा, 10औं फ्लोरमा, 10औं तल्लामा चाहिँ म प्रवेश गर्दैछु। हेर्नुहोस् त, 10औं तल्लामा प्रवेश गरेँ म। अब 10औं तल्लाबाट पनि म फेरि अब झर्दैछु। 9औं तल्लामा जाँदैछु म। 9औं तल्लामा जाँदैछु। ल है, म अब 9औं तल्लामा जाँदैछु। 9औं तल्लामा म आएको छु। ल 9औं तल्लाबाट म अब 8औं तल्लामा जाँदैछु है। 8औं तल्लामा चाहिँ जाँदैछु। यो जुन जस्तो देखिएको छ प्वाल, अब म तल्लो फ्लोरबाट फेरि त्यो प्वालबाट पनि बाहिरको दृश्य देखाउने प्रयास गर्छु है साथीहरू। ल यो चाहिँ आठौँ फ्लोर, आठौँ फ्लोर। अनि आठौँ फ्लोरको बाहिर देखिने दृश्य चाहिँ, फ्लोरबाट देखिने दृश्य चाहिँ ल हेर्नुहोस् त, यो दृश्य हेर्नुहोस् है, आठौँ फ्लोरबाट देखिएको दृश्य, आठौँ फ्लोरबाट। ल अब म फेरि झर्दैछु, झर्दैछु, झर्दैछु तल। अब झर्दैछु, झर्दैछु तल। अब सातौँ फ्लोरमा म आएको छु है। सातौँ फ्लोरबाट अब म छैटौँ फ्लोरमा जाँदैछु। 7 मिनट, 7 बजेर ए सात सरी 7 मिनट भइसकेको छ। 7:40 45 भएको छ है। 7 मिनट लगभग 50 सेकेन्ड गइसकेको छ। तलसम्म पुग्दा कति समय लाग्छ हेरौँ है। छैटौँ फ्लोरमा हामी आयौँ। छैटौँ फ्लोरमा ल, छैटौँ फ्लोरमा छौँ हामी। छैटौँ फ्लोरबाट अब हामी सिधै तल पाँचौँ फ्लोरमा जान्छौँ है। अत्यन्तै आश्चर्यजनक तरिकाले बनाएको रहेछ, आश्चर्यजनक तरिकाले चाहिँ निर्माण गरिएको धरहरा है। एकदमै ठुलो अनुभव गर्ने मौका मिल्यो आज, पुसको 10 गते, सरी पुसको ए सरी माघको 20 गते। 5 फ्लोर, पाँचौँ फ्लोर। लगभग उकालै चढ्नको लागि त कम्तीमा पनि हामी यस्तो मानिसहरूलाई त लगभग 20 मिनट जति लाग्दो रहेछ मेरो अनुमानमा। 9 त भइसक्यो, त्यहाँ 9 मिनट त भइसक्यो। उकालो चढ्दाखेरि लगभग 20 मिनट चाहिँ लाग्छ कि जस्तो लाग्यो मलाई चाहिँ। चढ्दाखेरि म लिफ्टमा गएको थिएँ, लिफ्टबाट। फ्लोर 3, अब धेरै छैन, 10 मिनट त गइसक्यो है साथीहरू, 10 मिनट। फ्लोर नम्बर 2 टूमा अब ग्राउन्ड फ्लोर है। ल निस्क्यौँ है हामी त, निस्क्यौँ बाहिर। ल निस्किँदाखेरि ठ्याक्कै कति मिनट गयो म हेर्छु है त, तपाईँलाई म भन्छु। अब म निस्किँदैछु है बाहिर। ल हुनुहुन्छ 11 मिनट 26 सेकेन्ड। हजुर, 72 सालको भूकम्पको कारणले गर्दा ढलेको है यो, पुरानो हो यो, पुरानो धरहरा हो यो। हेर्नुहोस् त, 72 सालको भूकम्पको कारणले गर्दा ढलिएको है यो। निस्किने यतैबाट हो सर, निस्किने यतैबाट हो, यताबाट हो। ल